संयोग नै मान्नुपर्छ, बिहिबार सम्पन्न निर्वाचनमा कुनै पनि राजनीतिक दलका शीर्ष नेतृत्वले आफूले आफैलाई मत खसाल्ने अवसर पाएनन्। आफू उम्मेद्वार बनेको निर्वाचन क्षेत्र र मतदान गर्न पाउने क्षेत्र फरक फरक हुँदा उनीहरू आफैलाई मतदान गर्नबाट वञ्चित भएका हुन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको मतदान स्थल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 हो, जसका कारण उनले झापा 5मा आफैलाई मत हाल्न पाएनन्। सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रमा मतदान गरेका बालेन मतदानपछि कुनै प्रतिक्रिया नदिई बाहिरिएका थिए। मत खसाले लगत्तै हेलिकप्टर मार्फत झापाका लागि उडेका उनी सुरक्षा कारण देखाउँदै पुनः काठमाडौँ नै फर्किए। अब उनी भोलि बिहान झापा जाने कार्यक्रम तय भएको छ। त्यस्तै झापा 5कै उम्मेद्वार नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफूलाई भोट हाल्न पाएनन्। भक्तपुर 2 स्थित बालकोटमा साइत हेरेर मत खसालेका उनले निर्वाचनपछि आफू पुनः प्रधानमन्त्री बन्ने आत्मविश्वास प्रकट गरे। एमाले बहुमत ल्याउने र त्यो नभए पनि पहिलो पार्टी अवश्य बन्ने उनले ठोकुवा गरे।
यस निर्वाचनले शान्तिको पक्षमा भएका, सुशासनको पक्षमा भएका, विकासको पक्षमा भएका अनुभवी, देशभक्त, लोकतान्त्रिक र प्रगतिवादी शक्तिहरूलाई अत्यधिक मतले विजयी गराउनु पर्नेछ।
चितवन 2बाट उम्मेदवारी दिएका रासोपा सभापति रवि लामिछानेको मतदाता नामावली काठमाडौँ 3मा छ। त्यसैले उनले बिहान 7 बजे काठमाडौँको महाङ्काल चौरस्थित उपत्यका खानेपानी लिमिटेड मतदान केन्द्र पुगेर मतदान गरे। मतपेटिकामा आफ्नो मत खसालेपछि ढोग्दै उनले यस निर्वाचनले मुलुकलाई राजनीतिक निकास दिने विश्वास व्यक्त गरे। लामिछाने स्थलमार्ग हुँदै आफ्नो निर्वाचन क्षेत्र चितवन पुगेका छन्।
यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यसकारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेँ।
नेपाली काङ्ग्रेस सभापति गगन थापाले काठमाडौँ 4 अन्तर्गत मैतीदेवी मन्दिरस्थित मतदान केन्द्रबाट भोट खसाले। यसपटक आफैलाई भने भोट हाल्न नपाएका उनी हेलिकप्टर मार्फत आफू उम्मेद्वार बनेको निर्वाचन क्षेत्र सर्लाही 4 पुगे। मधेसमा गएर आफ्नो राजनीतिले पूर्णता पाएको बताएका थापाले 5 वर्ष सुशासनका लागि काम गर्न चाहेको भन्दै अवसर दिन मतदातालाई आग्रह गरेका छन्।
त्यसैले म चाहिँ के लाग्छ, सर्लाही क्षेत्र नम्बर 4ले मलाई राजनीतिक पूर्णता दियो होइन। जस्तो सचिनको उमेरमा म यहाँ यो ठाउँमा रिप्रेजेन्ट गर्दै गर्दाखेरि मेरो देश सोच्ने तरिका थियो। सचिनलाई अहिले सचिन यहाँबाट सिक्छ उसले, मैले पनि यहाँबाट सिकेँ, मैले धेरै कुराहरू। अब मलाई पूर्ण हुने कुराको लागि त्यहाँको उम्मेदवारले मलाई धेरै कुरा मद्दत।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चितवनको निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी विद्यालय शान्तिपुरमा रहेको मतदान केन्द्रबाट मतदान गरे। छोरी रेणुलाई मतदान गरेपछि हेलिकप्टर मार्फत रुकुम पूर्व पुगेका उनले आफू सधैँ चुनावकै पक्षमा रहेको बताए। दाहालले नयाँ र पुरानो भन्ने भाष्य देशको हितमा नभएको समेत प्रश्न पारेका छन्।
तपाईहरुलाई थाहा छ, मैले र मेरो नेतृत्वको पार्टीले सुरुदेखि नै निर्वाचन नै विकल्प हो, अरू छैन भन्ने कुरामा जो भाष्य बनाइएको छ यो देशको हितमा छैन। नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। सही र गलतको को राष्ट्रको पक्षमा, को जनताको पक्षमा।
निर्वाचन हुने अघिल्लो दिनसम्म पनि चुनाव हुने वा नहुने भन्ने अन्यलका बीच अन्ततः निर्वाचन सम्पन्न भएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले लिएको जिम्मेवारी पूरा गर्दै अब देशले नयाँ जनादेश म्यान्डेट अनुसार अघि बढ्ने बाटो तय गरेको छ। आफैलाई मत हाल्न नपाए पनि देश हाँक्ने दावी गरेका शीर्ष नेताहरूको भाग्य मतपेटिकामा कैद भएको छ। तमाम आशंका र अन्यललाई चिर्दै सम्पन्न यो निर्वाचनले केवल पात्र मात्र फेर्छ वा प्रवृत्तिमा पनि सुधार ल्याउँछ। अनि सुशीला कार्की नेतृत्वको सरकारले कोरेको लिकमा देश अब कसरी अघि बढ्छ, यसको प्रष्ट चित्र भने अब आउने मत परिणामले नै कोर्नेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।